मेरो आवाज मैले नचाहँदा नचाहँदै मैले त्यो नकल गर्न खोजेको होइन, उदित दाईसँग, उदित नारायण झासँग चाहिँ म्याचअप हुनु गयो। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। मैले त देउसी तारा देखे, जुन देखे तारा देखे। मैले त देउसी तारा देखे, आकाशमा जुन देखे, आकाशमा जुन देखे। सपनाको संसारमा म त भुल्ने, पिरतीको दुनियाँमा म त आइपुग्ने। मन रमाउँछ होस हराउँछ, मन रमाउँछ होस हराउँछ, तिमी हाँसिदिए हिमाल झैँ। र फेरि पनि यो सबैलाई नमस्कार र धन्यवाद भन्न चाहन्छु। र अन्तमा र यो गीत सङ्गीत चाहिँ कस्तो हुन्छ भनेदेखि गीत भनेको एउटा चाहिँ एउटा घरको चाहिँ एउटा, त्यस कारण मैले कमेन्टलाई हेरेर भन्दैछु। मैले गीत भनेको कस्तो हुन्छ भनेदेखि एउटा डिजाइन, एउटा इन्जिनियर, गीतकार एउटा इन्जिनियर हो, त्यो घरको एउटा डिजाइन गरेको हुन्छ, त्यो इन्जिनियरले एउटा परिकल्पना गरेर चाहिँ बनाइएको हुन्छ र त्यसपछि जग खन्ने काम चाहिँ सङ्गीतले गर्छ त्यसलाई, र निर्माण गर्ने काम एरेन्जले गर्छ, र त्यसपछि त्यसलाई रङ भर्ने काम चाहिँ गायकले गर्छ। भनेपछि सबै कुराको सम्मिश्रण भयो भनेदेखि गीत सङ्गीत चिटिक्क परेको चाहिँ हेर्न लायक चाहिँ त्यो सङ्गीतले चाहिँ भनेपछि मतलब आवाजले भर्छ, त्यसलाई सिँगारिन्छ। र त्यसको एउटा परिकल्पना, एउटा गीतकारले एउटा परिकल्पना गरेर लेखेको हुन्छ नि, जस्तो यो मेरो चाहिँ जस्तो गाउँको जस्तो शैलेन्द्र चाहिँ सरले लेख्दाखेरि, शैलेन्द्र पण्डित सरले लेख्दाखेरि एउटा परिकल्पना गरेर लेख्नु भएको थियो, गाउँको जस्तो माया मिठो हुन्न सहरको भनेपछि चाहिँ एउटा मायामा एउटा भोगाइ थियो त्यसभित्र, एउटा साँच्चै एउटा गाउँको माया कस्तो हुन्छ र त्यही गाउँको माया सहरमा आउँदा कस्तो हुन्छ खालको एउटा परिकल्पना गरेर लेख्नु भएको थियो। र त्यो परिकल्पना मैले एउटा सङ्गीतमा सृजना मैले ढालेँ र सृजना पछाडि चाहिँ त्यो अनि एरेन्जले पनि त्यसलाई चाहिँ जस्तो अहिलेको एकदम चर्चित एकदम राम्रो एउटा एरेन्जर हुनुहुन्छ महेश पुन हुनुहुन्छ, उहाँले चाहिँ उहाँलाई मैले एरेन्ज गर्न लगाएँ, उहाँसँग कोअर्डिनेसन भइरहेको छ मेरो। र त्यसपछि गरेर अनि मैले त्यसलाई एउटा गायनमा चाहिँ ढाल्ने कोसिस गरेँ र एउटा फिलिङ्समा ढाल्ने मैले कोसिस गरेँ। भनेपछि अब त्यो पछिल्लो समय चाहिँ एउटा मोडल भनेको त जो कोही पनि बन्न सक्ने व्यक्ति हो, मोडल भनेको त जो कोही पनि बन्न सक्छ, त्यसभित्र चाहिँ गर्ने चिज हो। भनेपछि सबभन्दा राम्रो भने गीत र सङ्गीत नै राम्रो बन्नु पऱ्यो। सबभन्दा सुरुवातमा भन्ने कुरो एउटा राम्रो चिज बनिएको छ। यो दर्शक श्रोताले चाहिँ जहाँसम्म लाग्छ मन पराउनुहुन्छ र विगतका जस्तै मेरो चाहिँ मन पराइरहनु भएको छ। र तपाईँलाई एउटा गुनासो चाहिँ जहिले पनि मैले भन्ने गरेको छु, एउटा गुनासो तपाईँहरूको आइरहेको छ मलाई चाहिँ हरि उदासीको यतिका मुभीहरू छन् हामीले युट्युबमा हेर्न पाइएन र गीत सङ्गीत पनि त्यो पर्याप्त रूपमा हामीले सुन्न पाएन भन्ने खालको कुरो आइरहेछ। किन भन्ने कुरो म तपाईँलाई गर्छु। मेरो अधिकांश गीतहरू म्युजिक नेपालमा छन्, अडियो पनि म्युजिक नेपालमा छन्, टोटली धेरै जस्तो गीत म्युजिक नेपालमा छन्। अनि भिडियो बनाएर कि म्युजिक नेपाललाई दिनु पऱ्यो होइन, अन्तबाट चाहिँ प्रसारण हुन पनि कपिराइट लाग्छ, यस्तो खालको एउटा प्रब्लम आइरहेको छ, उहाँलाई दिनु पऱ्यो। अब म्युजिक नेपालसँग कन्डिसन हुनसक्छ या हुनसक्दैन, विगत दिनमा म म्युजिक नेपालसँग मेरो अब मन चिसेको पनि हुनसक्छ। त्यस कारणले यो एउटा गीत सङ्गीतमा पर्याप्त रूपमा नआउनु कारण यो एउटा रहेको छ। अनि अर्को कुरा चाहिँ मुभीको चलचित्र चाहिँ मेरो पहिलाका चलचित्रहरू चाहिँ कपिराइट जस्तो म्युजिक चाहिँ त्यो रेडिमेड म्युजिक भएको कारणले गर्दाखेरि कपिराइट लाग्ने रहेछ। एउटा म्युजिकमा कपिराइट लाग्दाखेरि चाहिँ अब के डायलग काट्नु पऱ्यो, साइलेन्समा राख्नु पऱ्यो, डायलग काटेर जानु पऱ्यो, के चाहिँ उ गर्नु पऱ्यो। अब हामीसँग त्यो त र त हुँदैन, र भएर एडिट गर्ने कुरो भएन होइन। त्यस कारणले चाहिँ एकदम गाह्रो अवस्थामा छ। अब मैले छिट्टै मेरो भाइमारा चाहिँ युट्युबमा ल्याउने प्रयास गरिरहेको छु। भाइमारा चाहिँ मेरो पहिलो मुभी नै भाइमारा हो, जो 65 डेज चलेको हिट मुभी भनिन्छ त्यसलाई। गरिमा पन्त, सुशील छेत्री, दिनेश शर्मा चाहिँ भर्खर भर्खर चाहिँ गरिमाजी पनि भर्खर भर्खर आउनुभएको थियो, भागी विधाता भन्ने मुभीमा गर्नुभएको थियो उहाँले। त्यस पछाडि चाहिँ यो आएको हो। अनि त्यस पछाडि चाहिँ अब अनि इमान्दारमा चाहिँ त्यसलाई त्यसमा पनि त्यस्तै प्रब्लम आएको भएर इमान्दारलाई पनि त्यसलाई सच्याउने कामहरू भइरहेको छ। इमान्दार पनि छिटै चाहिँ आउँछ, त्यसरी पौरुख भयो। अनि त्यसरी अनि म आफै नायक भएको मुभी what is love चाहिँ धेरै मिडियाकर्मीहरूलाई पनि थाहा होला। What is लभमा चाहिँ मुद्दा परेको थियो, जो कि मेरो पैसा उठिसकेको अवस्था थिएन। त्यो चाहिँ गर्दाखेरि मैले युट्युबमा गर्दाखेरि त्यस किसिमको चाहिँ त्यसमा पनि म आफै खेलेको छु। कतिपय मित्रहरूलाई पनि थाहा छ, जस्तो what is लभको विषयमा चाहिँ त्यो अलिकति चाहिँ त्यो वाद विवाद भएको कारणले त what is love बाहिर आउन सकिरहेको छैन, युट्युबमा आउन सकिरहेको छैन। भनेपछि क्रमिक रूपमा चाहिँ अब म ल्याउने कोसिस गर्छु दर्शकलाई चाहिँ। म चाहिँ आश्वासन नभनौँ, म दिलाउन कोसिस गर्छु। र फेरि पनि अन्तमा सञ्चारकर्मीहरूलाई एकपटक फेरि यहाँ मैले एकदम धेरै मलाई माया गर्ने सञ्चारकर्मी हुनुहुन्छ, मैले एउटा शर्त केही राखेको छैन, सञ्चारकर्मी यहीँ हुनुहुन्छ, म प्रत्यक्ष दर्शक अगाडि भन्छु, म तपाईँहरूको लागि 12 बजे पनि आइदिन सक्छु र मलाई पर्दाखेरि तपाईँ आउनुपर्छ। आज खुसी लाग्यो, आज आउनु भएको छ, मलाई पर्दा आउनुहुन्छ। यसरी नङ र मासु हामी चाहिँ, म आफै स्वयं पनि सञ्चारकर्मी भएको हिसाबले चाहिँ हाम्रो एउटा नङ र मासुको सम्बन्ध छ। र अन्तमा जाँदा जाँदै अब किन भनेदेखि अब म यसरी धन्यवाद त आफ्नो ठाउँमा छ, अझ यसरी बोल्दा बोल्दै गर्दाखेरि पक्कै पनि मसँग सञ्चारकर्मीले केही आश लिएर आउनु भएको जस्तो पनि लाग्छ मलाई यतिखेर। अब पक्कै पनि हरिसँग आएपछि केही अरू केही कुराहरू पनि पाइन्छ जस्तो लाग्छ भनेदेखि कृपया।
हरि सर, त्यो तपाईँको बहस होइन, तपाईँले समसामयिक विषयमा बोल्नुहुन्छ, त्यो राम्रो कुरा हो होइन।
हजुर
सधैँ अब त्यो जुन तपाईँको जुन जोस छ त्यो आम दर्शकले देखिरहेको कुरा हो।
हजुर
आज चाहिँ तपाईँले एकदम गीत गाइदिनु भयो भने चाहिँ, यो लाइभ चाहिँ हामीलाई सुनाइदिनु भयो भने चाहिँ एउटा नयाँ खुराक पनि हुन्थ्यो हाम्रो लागि होइन, दर्शकहरूको लागि पनि। त्यसैले तपाईँको जो हालसालै रिलिज भएको त्यो गाउँमा जस्तो मिठो माया र यो म त परदेशमा भन्ने यो दुईवटा गीत चाहिँ कर्मैसँग तपाईँले आफ्नै आवाजमा अहिले गाएर सुनाइदिनु भयो भने एकदमै राम्रो हुन्छ।
ओके ओके, अब यसो गरौँ होइन, मैले भर्खर एउटा कम्पोज गरेको एउटा गीतको लाइन पक्रेर अनिखेरि यता जान्छु, हुन्छ?
ल
भर्खरै मैले एउटा कम्पोज गरेँ अनि तपाईँहरू पनि झुक्किनुहुन्छ र धेरैले चाहिँ के भन्छ भने म एउटा कुरा भन्न चाहन्छु, मेरो आवाज मैले नचाहँदा नचाहँदै मैले त्यो नकल गर्न खोजेको होइन, उदित दाईसँग, उदित नारायण झासँग चाहिँ म्याचअप हुनु गयो धेरै अगाडिदेखि नै। मेरा गीतहरू धेरै बाहिर बजिरहेको हुन्छन्, अनिखेरि अरे यार उदितको स्वर त सधैँ सुनिरहेको, के सुन्नु भन्ने खालको हुन्छ, तर आवाज मेरो हुन्छ त्यहाँ। एउटा चाहिँ मेरो समस्या भनौँ, अब मेरो के यो संयोगले छोकिन पुग्यो, धेरैले उदितको आवाज उदित नारायण झासँग चाहिँ टचअप हुन्छ नै। अहिले म गाएर पनि सुनाउँछु, उदित दाईको गीत पनि गाएर सुनाउँछु, त्यसपछि आज रमाइलो गरौँ नि त होइन, त्यसो गरौँ होइन।
ल
अब मैले भर्खर एउटा कम्पोज गरेर दुई लाइन सुनाउँछु है त। मैले त देउसी तारा देखे, जुन देखे तारा देखे, मैले त दिउँसै तारा देखे, आकाशमा जुन देखे, जुन देखे तारा देखे, हो जुन देखे तारा देखे, मायालुको मनभित्रको माया देखे, मैले त दिउँसै तारा देखे, आकाशमा जुन देखे। यो चाहिँ मैले कम्पोज गरेको। अब उदित दाईको आवाजसँग कसरी म्याचअप हुन गयो भन्ने कुरो म सानो टुक्रा है त। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। सपनाको संसारमा म त भुलेने, पिरतीको दुनियाँमा आइपुग्ने। सपनाको संसारमा म त भुल्ने, पिरतीको दुनियाँमा म त आइपुग्ने। मन रमाउँछ होस हराउँछ, मन रमाउँछ होस हराउँछ, तिमी हाँसिदे हिमाल झैँ, तिमी हाँसिदे हिमाल झैँ। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। यो चाहिँ यसरी चाहिँ हुनु गयो, स्टाइलिस हो कि के हुनु गयो होइन। अब हामी यता जाउँ होइन। गाउँको जस्तो माया मिठो हुन्न सहरको, हो हो हो, गाउँको जस्तो माया मिठो हुन्न सहरको। के छ, ठिक छ?
ठिक छ, ठिक छ, राम्रो छ।
गाउँको जस्तो माया मिठो हुन्न सहरको। ए शब्द बिर्सेँ मैले, एउटा मात्रै गीत भए पो सम्झिन्छ। गाउँको जस्तो माया मिठो हुन्न सहरको, मलाई एउटै डर छ यहाँ दोषे नजरको, भिडमा कतै हराउँछ कि मनको माया गर्ने मान्छे, भिडमा कतै हराउँछ कि मनको माया गर्ने मान्छे, मलाई एउटै डर छ यहाँ मन साठी अन्तै जान्छ, मन साठी अन्तै जान्छ। हो गाउँको जस्तो माया मिठो हुन्न सहरको, मलाई एउटै डर छ यहाँ दोषे नजरको। अनि
गाउँको
गाउँको जस्तो के हो, गाउँमा हुँदा उनीसँग भेट हाम्रो सधैँ हुन्थ्यो, एकैछिन भेट्न हुँदा मन कति कति रुन्थ्यो।
गाउँमा हुँदा।
एकै पल कतिजना बिर्सिनु भयो त?
गाउँमा हुँदा उनीसँग भेट हाम्रो सधैँ हुन्थ्यो, एकै पल भेट्न हुँदा मन कति कति रुन्थ्यो। सहरभित्र गाउँको माया अझैसम्म भेट भएको छैन, पर्खाइमा बसेर छु कहाँ छिन् उनी थाहा छैन। भिडमा कतै हराउँछ कि मनको माया गर्ने मान्छे, भिडमा कतै हराउँछ कि मनको माया गर्ने मान्छे, मलाई एउटै डर छ यहाँ मन साठी अन्तै जान्छ, मन साठी अन्तै जान्छ। हो गाउँको जस्तो माया मिठो हुन्न सहरको, मलाई एउटै डर छ यहाँ दोषे नजरको। मलाई माफ गर्नु होला, यतिखेर म चाहिँ चलचित्रको गीत कम्पोज गरिरहेको भएको कारणले गर्दाखेरि शब्दहरू यता यता मेरो दिमागले चाहिँ अलिकति डाइभर्ट भइरहेको छ। यतिखेर लम्पटको गाना कम्पोज गरिरहेको छु यतिखेर म।
आफै पनि लम्पट हुनुभयो।